नमस्कार साथीहरू, म कुमार गुरुङ युट्युब च्यानलबाट हजुरहरूलाई हार्दिक नमन गर्दछु। साथीहरू, अहिले म नख्खु खोलाको आसपासमा आएको छु। साथीहरू, हजुरहरू यो भिडियोमा देख्न सक्नुहुन्छ, यो नख्खु खोला हो। नख्खु खोला नेपालको ललितपुर जिल्लामा बग्ने एक प्रमुख नदी हो। यो खोला अहिले सानो र धमिलो अनि आफ्नै गतिमा बगिरहेको देखिन्छ। तर लगातार पानी पर्यो भने यो नदीले छुट्टै रूप देखाउँछ। गत 2 वर्ष अघि मिति 2081 असोज 11 र 12 गतेको अविरल वर्षाका कारण खोलामा आएका विनाशकारी बाढीका कारण कुसुन्ती, नखीपोट लगायत नखु करिडोर क्षेत्रमा ठुलो जनधनको क्षति पुर्याएको थियो। यो खोलाले त्यस समयमा 4 जना मानिसहरू बगाएको थियो। 4 जना मध्ये 3 जना भने सकुशल उद्धार गरिएको थियो। त्यसैले म के भन्न चाहन्छु भने यस नदीको करिडोर र आसपासमा बस्ने जनसमुदायलाई होसियारी र सतर्कता अपनाएर बस्नुहोला भन्न चाहन्छु। के भन्न सकिन्छ र, फेरि पनि लगातार वर्षा भयो भने यो नदीको बहाव नबढ्ला भन्न सकिँदैन। नेपाल सरकारले पनि यो नदी सुरक्षित तरिकाले बग्ने वातावरण मिलाओस् भन्न चाहन्छु। नदी 2 वर्ष अगाडिको असोज 11 र 12 गते यसै रोडबाट बगेको थियो। पुलको मुनिबाट पानी थेक्न नसकेर यही पुलमाथिबाट नदी बगेको थियो। हजुर देख्न सक्नुहुन्छ, नदी अहिले सानो छ, तर यही नदीले उस समयमा ठुलो वितण्डा मच्चाएको थियो। साथीहरू, त्यो देखिरहेको मेडिसिटी हस्पिटल हो। त्यही हस्पिटललाई पनि उस समयको बाढीले ठुलो क्षति पुर्याएको थियो। नखु कारागार क्षेत्रलाई पनि पूर्ण रूपमा क्षति पुर्याएको थियो। हिउँदको समयमा यस नदी सानो र केवल ढल र दिसापिसाब बग्ने नदीको रूपमा मात्रै चिनिन्छ। हजुरहरू देख्न सक्नुहुन्छ, यो नदीकै किनारमा मेडिसिटी हस्पिटल बनाएको छ। मेडिसिटी हस्पिटल नेपालको सबैभन्दा महँगो र भिआइपी अनि सफा हस्पिटलको रूपमा चिनिन्छ। यो ललितपुर जिल्लाको नखुमा पर्दछ। साथीहरू, नदी अहिले पनि धमिलो बगिरहेको छ, किनभने यो नदीको लेक साइडतिर सानोतिनो पानी परिराखेको छ। यो कारागार क्षेत्र हो साथीहरू। यो पनि डुबाएको थियो उस समयको नदीको बाढीले। देख्न सक्नुहुन्छ। अहिले म पुलमाथि छु। यो नख्खुको पुल हो साथीहरू। यसको लम्बाइ 37 मिटर छ। हस् त साथीहरू, फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। Thank you for my watching video.